हेलो साथीहरू, welcome back to my another video. आज भने म र हाम्रो विष्ट भाइ च्याङकुटीदेखि माथि रमितेमा छौँ। अनि आज चाहिँ विशेष गर्मी भएर यसो चिसो खान आएको, त्यसमा पनि ऐसेलु छ भने ऐसेलु टिपेर चाहिँ आमालाई लगिदिनु पर्यो भनेर चाहिँ आएको। आज चाहिँ अब हामी ऐसेलु टिप्छौँ है। ऐसेलु थाहा छ कि छैन तपाईँहरू को कोलाई थाहा छ कमेन्ट गर्नु होला, खानु भएको छ भने नि कमेन्ट गर्नु होला। एकदमै टेस्टी हुन्छ यो वैशाखतिर, वैशाख जेठमा चाहिँ धेरै हुन्छ। अहिले चाहिँ म ऐसेलु टिप्न लागि जाँदैछु, तर ऐसेलु चाहिँ त्यस्तो धेरै रहेनछ, जति छ त्यति हामी एउटा एउटा बटुल्दैछौँ। ऐसेलु यो वैशाख अन्तिमतिर जङ्गलमा पाउने फल हो।
ऐसेलु टिप्न प्लास्टिक लिएर आएछ, ऐसेलु चाहिँ छैन।
ऐसेलु चाहिँ त्यस्तो धेरै चाहिँ रहेनछ, त्यही पनि त्यहाँ भएको जति चाहिँ हामी सङ्कलन गर्दैछौँ प्लास्टिकमा।
ऊ भित्रभित्र छ त, हात छिराउ न।
अरू ठाउँ जाउँ। ऐसेलु हन्टिङ हुँदैछ हाम्रो होइन। यहाँ हाम्रो बिस्टे भाइ, ए यहाँ यति भइसक्यो, ऊ तल पनि छ। ऊ जुगाले कति खाने हो ऐसेलु।
ऐसेलु खाने हो कि जुकाले चाहिँ खाने हो मान्छे?
ऐसेलु है साथी हो, ल यहाँ तल पनि छ।
ऐसेलु है ऐसेलु,
ऐसेलु टिप्न मजै भइरहेछ,
मजा नि।
साह्रै मजा होला नि। यहाँ गुराँसको बोट रहेछ हौ, एक दुईवटा गुराँस अझै बाँकी रहेछ हौ। ऐसेलु टिप्दैछौँ हामी, हावा चलेको छ। गुराँसको बोट रहेछ यहाँ, एक दुईवटा गुराँस अझै बाँकी रहेछ। ऐसेलु है गाइज, खानु भएको छ भने यसो कमेन्ट गर्नु होला। हरियो प्लास्टिकमा भएर कलरै अर्को देखिरहेको छु। ऐसेलु यत्रो छ, उता जानै सकिएन, छेउछाउको त टिपिहेऱ्यो। ऐसेलु टिप्दैछौँ। साथी लक्ष्मण विष्ट ऐसेलु टिप्दैछ। यत्र कति रहेछ नि झोप्पा, तर पाएकै छैन। लुगा चाहिँ होस गरेर केटा दुलो पारिदिन्छ फेरि। यो रमिते डाँडा मासतिर चाहिँ टन्नै छ ऐसेलुको बोटहरू।
ऐसेलु नदेखिने रहेछ क्यामेरामा।
मान्छेको हातदेखि
ले के टिपेको मलाई भन्दा नि फेरि।
चस्मा दिएको ऐसेलु नदेखिने हो के हो? एउटा एउटा टिप्नुपर्ने हुन्छ होइन, झ्याप्पै सोर्न पाइँदैन। त्यही भएर एकदमै धैर्यको काम हो ऐसेलु टिप्ने चाहिँ। काँडा त्यस्तै हुन्छ, उल्टो काँडा हुन्छ, उता हात लाँदा चाहिँ घोच्दैन, हात फर्काउँदा चाहिँ फेरि टप्प बल्छी जस्तो, बल्छीमा माछा अड्के चाहिँ अड्किने गर्छ। त्यही भएर एकदम होसियार तरिकाले चाहिँ ऐसेलु चाहिँ टिप्नुपर्छ। ऐसेलु गाइज, आज दिन चाहिँ ठिक छ, घाम लागेको छैन, मस्त ऐसेलु टिपिँदैछ।
ऐसेलु कति खायो?
खाइयो एक दुई पिस, मैले धेरै खाएको छैन, टिप्दैछु। अहिले खानुपर्छ चौतारामा, चौतारीमा टक्क खाने अनि अलिकति आमालाई लगिदिने, आमालाई लगिदिनुपर्छ।
इस यहाँ छ।
आमाले मासु र ऐसेलु छ होला हौ कान्छा भन्दै हुनुहुन्छ कि, आएको हो।
ऐसेलु एकदम निरन्तर टिप्दैछु म होइन, साथीलाई के कुरा पनि भन्दैछु, उसले के के सोध्दैछ त्यसको एन्सर दिँदै एकदम धैर्यताको साथ रोडमा बसेर, रोडमै छ यो रोड बाटोमै छ ऐसेलुको बोट। तपाईँहरू पनि रमिते जानुहुन्छ भने चाहिँ त्यहाँ टिपेर खान सक्नुहुन्छ, तर धेरै नखानु होला, यसले डायरिया पनि चलाउँछ। एकदमै मजाले फलेको छ, तर पानीले गर्दा होला त्यस्तो राम्रो टेस्ट छैन। कुनै कुनै चाहिँ अत्याधिक गुलियो छ भने कुनै चाहिँ ठिकैको मात्र छ।
ओके, हामी चाहिँ ऐसेलु टिपेर फर्किँदैछौँ। ऐसेलु अब अलिकति हामी चौतारामा बसेर खान्छौँ अनि अलिकति आमालाई लगिदिन्छौँ। विष्टे भाइ ऐसेलु टिप्दा एक पल्ट्याङ झन्डै लड्यो, तर हात टेकिहालेछ, त्यस्तो साह्रो लडे होइन।
लड्क्यो।
अनि त्यत्तिकै ऐसेलु आउँछ त। यतातिर यता यो तलतिर ऐसेलु खोजेर फेरि यो माथि डाँडामा आइसकेको छौँ रमितेमा चौतारीमा। हाम्रो ऐसेलु यहाँ छ, अब ऐसेलु खान्छौँ। बिस्टे भतिज ऐसेलु खान्छौँ दुईजनाले अलिअलि, अनि फेरि अलिकति चाहिँ आमालाई लगिदिनु पर्छ होला। अब हामी चाहिँ ऐसेलु खान्छौँ। किरा पनि रहेछ एक दुईवटा, अब किरा चाहिँ फाल्दै। ल बिस्टे भाइ सुरु गर।
चेस।
चियर्स। ऐसेलु को कसले खानु भएको छ ल है कमेन्ट गरौँ है। हामी चाहिँ खान थाल्यौँ। दामी मिठो हुँदो रहेछ त ऐसेलु। देखेको छ कि छैन? रमितेमा आएर ऐसेलु टिपेर चौतारीमा बसेर खाँदैछौँ। किरा पनि खाइयो क्या हो एक दुईवटा, तितो तितो आयो त। आहा,
रहेछ यार।
किरा नि रहेछ यार। ला एक दुई पिस त किरा नि खाइयो जस्तो छ यार। ओके, हामीले चाहिँ ऐसेलु खाइसक्यौँ। अब चाहिँ हामी घर जान्छौँ। बाँकी ऐसेलु घरमा लाने हो आमालाई। कस्तो लाग्यो त ऐसेलु विष्णु भाइ?
ऐसेलु त ठिकै हो कि, तर किरा पनि खाइयो अलिअलि,
त्यो झन् राम्रो।
भिटामिन खाइयो अलिअलि, तर यहाँ बस्न चाहिँ लास्ट रमाइलो।
यहाँ त सधैँ आउँदै मजा लाग्छ कि। ओके ल, आजको हाम्रो छोटो भिडियो यहीँ समाप्त गरेँ होइन। See in next video, अर्को भिडियोमा भेटौँला। Bye bye. ऐसेलु टिप्नु आएको असिना परेर बिजोग भयो आज पनि। अस्ति पनि तिनजुरे गयो, असिनाले कुटेर झन्डै मार्यो। असिना यत्रो धेरै परिसक्यो मेरो बा। ओ कत्रो कत्रो आइरहेछ यार।